नमस्कार तपाईँहरूलाई। आज हामी मुख्य रूपमा के जानकारी दिन चाहन्छौँ भने आज 20 तारिक 8 महिना 2026 र भाषा दिवसको दिन पनि र भाषा दिवसको शुभकामनाको सहित आज हाम्रो हिमालयन जर्नलिस्ट क्लबमा एउटा सानो कार्यक्रम राखी हाम्रो जो पनि नयाँ, जो चाहिँ पहिल्यैदेखि गर्दै आएका पत्रकारहरू हुनुहुन्थ्यो, जो चाहिँ कुनै छत्रछायामा हुनुहुन्थेन, कुनै क्लबतिर संलग्न नभएको हुनुहुन्थ्यो उहाँहरू, र उहाँलाई चाहिँ हामी हाम्रो क्लबमा एउटा सदस्यता आज उहाँलाई ग्रहण गर्नको निम्ति हामीलाई अफर उहाँलाई बोलाएका थियौँ र उहाँहरू आउनु भएर उहाँहरू कतिजना आइपुग्नु भएन र यी तिनजना विशेष गरी हाम्रो एकजना अमन भाइ हुनुहुन्छ, उहाँ दुधेबाट उहाँदेखि आइपुग्नु भयो र हाम्रो अरू रबिन देवान, अजय राई, उहाँहरू सोनादा अनि गोकबाट हुनुहुन्छ र दुईजना तिनजना जम्मा हामीसँग आज जोड्नु सक्षम हुनुभयो र उहाँलाई हामी एकदम स्वागत दिन चाहन्छौँ। र हाम्रो उद्देश्य नै के छ भने हाम्रो जुन क्लब छ है फस्टेर जाओस्, अलिक बढेर जाओस्, हाम्रो सदस्यहरू धेरै बढेर गयो भने हामीले काम गर्नु है धेरैवटा कार्यहरू गर्नु सुविधा हुनेछ र हाम्रो मेम्बरहरू अलिक धेरै बढ्दै गएपछि हामीले हाम्रो धेरैवटा कार्यक्रमहरू हामीले सोचेका पनि छौँ। हामीले धेरैवटा अगाडि बढेर जाने हाम्रो लक्ष्यहरू पनि छ र त्यसलाई हामी अगाडि निरन्तरता दिनेछौँ र उहाँलाई एकदमै आज हामी स्वागत जनाउन चाहन्छौँ। र हाम्रो एउटा प्रक्रिया के छ भने हाम्रो जो नयाँ सदस्यहरू जोड्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा त्यसै आज आयो आजै एडमिट उहाँले पाउनु हुँदैन र उहाँले धेरै पहिलादेखि इमेल गर्नुभएको र उहाँहरूको इमेललाई हामीले एउटा हाम्रो बडी छ जुन एउटा अफिसियल बडी, त्यो बडी बसेर छलफल गरेर उहाँहरूको क्राइटेरियाहरू हेरेर उहाँलाई त्यही अनुसारले उहाँलाई इमेल मार्फत जानकारी दिएर आजको दिनमा हामीले उहाँलाई फिजिकल कपीहरू लिएर चाहिँ उहाँलाई आउने निर्देश दिएका थियौँ र सोही क्रममा उहाँहरू त्यही प्रकारले आउनुभयो र उहाँहरूलाई त्यही प्रकारले हामीले एडमिसन दिएका छौँ र आजदेखि उहाँहरू हाम्रो ग्रुपको एकदम हिमालयन जर्नलिस्ट क्लबको उहाँहरू सदस्य आजदेखि गनिएको हामी उहाँलाई घोषणा गर्दछौँ।
कहिले कहिले जोइनिङ हुने टाइम, जस्तै आज भयो होइन, अब भविष्यमा चाहिँ कति समय?
हजुर, यस्तो हाम्रो यो एउटा पर्टिकुलर डेट चाहिँ दिँदैनौँ। हामीलाई चाहिँ वर्षैभरि जहिले पनि इमेल गर्नु सक्नुहुन्छ, तर उहाँहरूको जुन इमेल छ त्यसमा चाहिँ मेन्सन गरेको हुनु पऱ्यो कि उहाँको हाउस यो हो है, र यो हाउसमा चाहिँ म यो वर्षदेखि यो गर्दै आएको छु र उहाँको ड्युरेसन पनि मेन्सन गरेको हुनु पऱ्यो ताकि हामीले चाल पाऊँ कि उहाँहरू जेन्युनली पत्रकार हो या उहाँहरू एकदम यो टाइम पास मात्रै हो कि कतिजना त्यो त्यसै मात्रै अलिअलि गर्ने हुन्छ। उहाँहरूलाई हामी सदस्यता दिने छैनौँ, किनभने उहाँ जो एकदम जेन्युनली काम गर्छ उहाँहरू नै बस्यो भने चाहिँ हाम्रो क्लबको पनि एउटा मर्यादा कायम रहनेछ भन्दै हामीले त्यस्तै प्रकारले दिनेछौँ। र त्यो ड्युरेसन माने समयको के छ भने वर्षैभरि इमेल गर्दा चाहिँ हुन्छ र हाम्रोमा जति त्यो इमेलहरू थुप्रिन्छ उहाँहरूको हामीले स्क्रुटिनी गर्छौँ र उहाँहरूलाई सबलाई हेरेर चाहिँ को को इलिजिबल छ उहाँहरूलाई इमेल मार्फत बोलाउँछौँ, एउटा हाउसले एउटा डेट तोकेर। र कोही बेला एक वर्षमा पनि हुन्छ, कोही बेला 2 वर्षमा पनि हुन्छ, किनभने सदस्यताको त्यो हेर्दै हेर्दै जान्छ। जस्तै उहाँहरूको जुन थियो उहाँहरूको लगभग एक वर्ष जस्तो भइसकेको थियो, कतिजनाको 6-7 महिना पनि भयो इमेल गरेको है। र त्यही प्रकारले हामीले एक्लै आज एकजनालाई भोलि एकजनालाई बोलाउँदैनौँ, हामी समग्रमा बोलाउँछौँ। त्यही कारणले हामी एउटा पर्टिकुलर डेट चाहिँ दिँदैनौँ, उहाँहरूसँग हामी चाहिँ इमेल मार्फतै हामी सम्पर्क गर्छौँ।
है, म अजय राई, the hills क्रोनिकलबाट। विशेष आज हामी दार्जिलिङ स्थित हिमालयन जर्नलिस्ट क्लबमा आएका छौँ। विशेष यहाँ आउनुको मेन कारण चाहिँ के थियो भन्दाखेरि हामीले विगत केही सालदेखि नै हिमालयन जर्नलिस्ट क्लबको सदस्यताको निम्ति हामीले एउटा आवेदन दिएका थियौँ है। त्यो आवेदन अनुरूप आज हामीले सदस्यता लिएका छौँ है। र हामी चाहिँ यस्तो यो जुन पत्रकारिता क्षेत्रमा हामीले पहिलादेखि काम गर्दै आएको थियौँ, तर अब हाम्रो अघि यहाँनिर जर्नलिस्ट क्लबका सचिव महोदयले भनेको जस्तै हामी इन्डिभिजुअली चाहिँ के पनि गर्न सक्दैनौँ र कुनै पनि एउटा क्लबको छत्रछायामा बसेको नै हुनुपर्छ। किन भन्दाखेरि जब एक्लैले गर्ने कामलाई हामीले जब समूहमा गर्छौँ, त्यो समूहमा गर्दा चाहिँ अलिकति सजिलो हुन जान्छ। त्यही कारणले चाहिँ हामीले यो यहाँनिर हिमालयन जर्नलिस्ट क्लबको सदस्यता लिएका हौँ है। र अब हामीले आजदेखि जुन यो 20/8/2026 आज एउटा भाषा मान्यता दिवस पनि हो है, यसको उपलक्ष्यमा हामीले यहाँनिर आज सदस्यता ग्रहण गरेका छौँ। र जति पनि यो जर्नलिस्ट क्लब भित्र रहेका जुन नियम कानुनहरू छ है, त्यो हामी एकदमै अब निष्ठापूर्वक नै निभाउनेछौँ र यो जुन हिमालयन जर्नलिस्ट क्लबले बनाएको नियमहरूलाई हामीले उल्लङ्घन नगरी है हामीले काम गर्नेछौँ भनेर म यहाँबाट भन्न चाहन्छु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।